हेलो एन्ड नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सदाको बसे जस्तो आज पनि नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। आशा छ सम्पूर्णले माया गरिदिनुहुन्छ र मन पराइदिनुहुन्छ भनी। आजको विषयवस्तु चाहिँ मैले अब पछाडि मेरो ब्याकग्राउन्डमा पनि तपाईँले देखिसक्नुभयो, एउटा बाह्र चक्केको विषय लिएर चाहिँ मैले भिडियो बनाउन लागेको छु। सो भिडियो अगाडि बढाउनुभन्दा अगाडि चाहिँ गाडी म एकचोटि सर तपाईँलाई देखाउन चाहन्छु, त्यसपछि अनि भिडियोलाई चाहिँ कन्टिन्यू गरौँला है त।
You are insane, Sudan.
So साथीहरू, आज चाहिँ मैले 16 मोडल 12 चक्केलाई लिएर चाहिँ भिडियो बनाउन गइरहेको छु। यो मेरो पछाडि देखिरहनु भएको छ जुन 12 चक्के, यो 12 चक्के चाहिँ बिक्रीमा आएको छ। तत्काल एकदम सस्तो भन्दा नि सस्तो मूल्यमा चाहिँ बिक्रीमा राखेको छ, किनभने यो गाडीको ओनरहरू साउजीहरू चाहिँ अहिले तत्काल विदेश हुनुभएको कारणले गर्दाखेरि चाहिँ यो गाडी बिक्रीमा रहेको छ साथीहरू। र कोही कसै पनि किन्ने इच्छुक हुनुहुन्छ भने एकदम मिलाएर सबै कुरोको व्यवस्था पनि गरिएको छ। यो फोटो चप्काइसकेको गाडी पनि हो। यसमा अब फाइनेन्स चाहिँ छैन भन्दा हुन्छ होइन, तर अब किन्ने नै हो। नजिकको अलिकति वरपरकै मान्छेहरूले, नजिकैको नाराघाट यताउतिसम्मको मान्छेहरूले चाहिँ किन्ने नै हो भने चाहिँ यसमा रिफाइनेन्सको व्यवस्था पनि गरिएको छ। रिफाइनेन्स या व्यक्ति फाइनेन्स समन्वय गरेर चाहिँ त्यो पनि गर्न सकिन्छ। र यसको अब म बिस्तारै भित्र क्याबिन पनि देखाउँछु र यसको मूल्य चाहिँ मैले लास्टमा चाहिँ तपाईँहरूलाई बताउनेछु। भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। र के कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला, कमेन्ट गर्न नभुल्नुहोला। म चाहिँ अब यसको अलिकति भित्री भाग पनि तपाईँहरूलाई देखाउन जाँदैछु, किनभने मैले अरू भिडियोहरूमा चाहिँ प्रायःजसो भित्री क्याबिनको भाग चाहिँ देखाउने गरेको छैन। त्यही भएर धेरै साथीहरूले चाहिँ त्यो विषयमा चाहिँ अलिकति कमेन्टमा भनिराख्नु भएको कारणले गर्दाखेरि मैले चाहिँ भित्री भाग पनि अब देखाउन जाँदैछु। सो फाइनली म गाडीको भित्र जाँदैछु। ल, यहाँबाट पनि हेर्न सकिन्छ हामीले अलिकति गाडीको नजारा होइन। गाडी चाहिँ 3 महिना मात्रै भएको छ बडी क्याबिन बनाएको। यो फुल नाङ्गाएर चाहिँ बनाएको छ, देख्न सक्नुहुन्छ। यो पेचिङदेखि लिएर होइन, तल्लो भागको पेचिङहरूदेखि लिएर सबै हाम्रो चाहिँ यो पुरै बनाइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी चाहिँ सबै होइन, यो सबै खोलखाल गरेर चाहिँ रिपेयर मात्रै होइन कि यो पुरै नङ्गाएर चाहिँ हाम्रो बडी क्याबिनै नङ्गाएर चाहिँ बनाइएको छ। कोही कसैले पनि लिने इच्छुक हुनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ साउजीको अनि मेरो दुवैजनाको नम्बर छोडिदिएको छु। साउजी भन्नाले यहाँ अहिले चाहिँ रेखदेख गर्ने जो व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ मैले नम्बर पनि छोडिदिन्छु र मेरो नम्बर पनि छोड्छु। तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। मूल्य पनि त्यति भारी मूल्य राखिएको छैन साथीहरू, तपाईँहरूलाई एकदम मिल्दोजुल्दो होइन। अहिलेको समय परिस्थिति अनुसार गाडीमा त्यस्तो कमाइ छैन, त्यही हिसाबले चाहिँ मूल्य पनि राखेको छ। सो भित्री भाग मैले देखाइसकेपछि अब अलिकति म टायरको विषयलाई पनि लिएर केही भन्छु। अगाडिको टायरदेखि जाऊँ होइन, अगाडिको टायर पनि लगभग नयाँ नै छ भन्नुपर्छ। यसरी हेर्न सकिन्छ, अगाडिको भाग पनि यो नयाँ नै छ। सो पछाडिको यो चाहिँ हाम्रो कङ्गारूको छ, कङ्गारूमा पनि रिसोल टायर छ रहेको छ यसमा, यो पनि ठिकै छ भन्नु मिल्छ। अनि यो चाहिँ एकदम फ्रेस न्यू हो, यो जोडा न्यू छ। यो चाहिँ हाम्रो अब लगभग रिसेल हुन पनि सक्छ, नहुन पनि सक्छ। यो चाहिँ यत्तिको छ, देख्न सक्नुहुन्छ, मूल्याङ्कन गर्नु होला होइन। हाम्रो चेचिस बिमदेखि लिएर सबै हेर्न सक्नुहुन्छ, मुर्गाहरू छ्याक्क बनाइएको छ। म पनि आफू गाडी लाइनमै भएको कारणले गर्दाखेरि सबै निहालेर चाहिँ मैले भिडियो बनाएको छु। कसै कसैलाई पनि अब गलत भिडियो गलत सन्देश दिएर चाहिँ होइन अन्यलमा नपारौँ। तपाईँले देख्न सक्नुहुन्छ यो भित्री भाग पनि हेर्नुहोस्, यो पुरै खोलेर चाहिँ हामीले बनाइएको रहेछ होइन, देख्न सक्नुहुन्छ सबै कुरो। र यतापट्टिको टायरमा पनि म जान्छु होइन। यताको पनि पछाडिको टायर चाहिँ त्यस्तै नै छ, जस्तो उतापट्टिको टायर छ र यतापट्टिको टायर चाहिँ यो फ्रेस नै छ र कङ्गारुको पनि ठिकै छ अनि हाम्रो स्टोपनी पनि यो ठिकै छ। टायरको विषय त हाम्रो रहि नै रह्यो, मैले भित्र क्याबिन पनि देखाइसकेँ होइन। अब गाडी एकदम टर्न छ, केही गर्नै पर्दैन, यसमा केही पनि खर्च भनेको अहिले केही जिरो छ। टायर पनि तत्कालै मात्रामा त्यति हाल्नु पर्दैन, एक दुई महिना गुडेपछि चाहिँ पछाडिको हाम्रो दुई जोडा टायरहरूलाई चाहिँ अलिकति मेन्टेनेन्स गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। मैले अलिकति यतातिर पनि देखाइदिन्छु यो पेचिङतिर। ल साथीहरू, यता पनि हामीले हेर्न सकिन्छ, यो पुरै एकदम सबै कुरो छ्याक्क छ। यो बनाएर कसैलाई पनि भरम नहोस् होइन, सबै देख्न सकिन्छ यसरी चाहिँ। यो पेचिङ पनि एकदम कडक तरिकाले चाहिँ यो बनाइएको छ। कोही कसै पनि लिने इच्छुक हुनुहुन्छ भने तत्काल सम्पर्क गर्नुहोला है। र अब म चाहिँ ढिलो नगरिकन गाडीको मूल्यको बारेमा चाहिँ कुरा गर्न जाँदैछु है। गाडीको अहिले चाहिँ हामीले गाडीको मूल्यको कुरो गर्नु पर्दाखेरि चाहिँ हामीले यो गाडीको मूल्य चाहिँ दुई तहमा चाहिँ राखेको छ। अब फाइनेन्स गर्दाखेरिको मूल्य अलग भयो र क्यास गर्दाखेरिको मूल्य चाहिँ अलग छ। दुई तरिकाले चाहिँ हामीले यसको मूल्याङ्कन गरिरहेको छ यो गाडीलाई चाहिँ। र यो गाडीलाई चाहिँ अब क्यास किन्ने इच्छुक कोही हुनुहुन्छ भने, क्यास किन्नुहुन्छ भने 15 लाखमा मात्र, 15 लाखमा चाहिँ यो गाडी दिने भएको छ होइन। त्यसै गरी चाहिँ अब कसैसँग अब पर्याप्त पैसा पनि नहुन सक्छ, केही पैसा दिएर केही पैसालाई चाहिँ रिफाइनेन्स, व्यक्ति फाइनेन्स गर्न चाहनुहुन्छ भने उहाँको लागि चाहिँ 16 लाख हो है। भिडियो मार्फतै मैले यो कुरो जनाउन चाहेँ। 16 लाख र 15 लाख रुपियाँ चाहिँ अब फाइनेन्समा चाहिँ हाम्रो 16 लाख राखेको छ भनेपछि, व्यक्ति फाइनेन्समा 16 लाख राखेको छ भनेपछि क्यासमा चाहिँ 15 लाख रुपियाँ चाहिँ यो गाडीको मूल्य तय गरेको छ साथीहरू। र सबैजनाले चाहिँ के कस्तो लाग्छ भिडियोलाई लास्टसम्म अन्तिमसम्म हेरेर चाहिँ गाडीमा कुनै त्यस्तो खर्च ल्याएर गर्न पनि केही त्यस्तो छैन होइन। यो कुरोको चाहिँ म नै ग्यारेन्टी दिन्छु। पछाडिको टायर 2-3 महिनापछि केही हो त्यसको लागि चाहिँ केही गर्नुपर्छ, तर तत्कालै लिएर जाने बित्तिकै चाहिँ यसलाई केही पनि गर्नु पर्दैन, सिधै चलाउने मात्रै हो साथीहरू होइन। अहिले चाहिँ अनि एउटा कुरो मैले छुट्याएँ, यसको चाहिँ इन्सुरेन्स फेल भएको छ है। र त्यो इन्सुरेन्सको कुरो चाहिँ हामी अब लिने भइसकेपछि बसेर समन्वय गरेर चाहिँ त्यो कुरोको पनि हल सल्युसन निकाल्न सकिन्छ साथीहरू। त्यो ठुलो विषय भएन, यत्रो अब गाडी लिइसक्ने भनेपछि चाहिँ इन्सुरेन्सको कुरो पनि हल हुन्छ। सकेसम्म चाहिँ अब त्यसैमा चाहिँ हामीले गराएर दिन्छ पनि भन्दा नि मिल्छ। जो कसै पनि अब इच्छुक हुनुहुन्छ भनेपछि चाहिँ यो भिडियोलाई हेरेर सम्पर्क पनि गर्न सक्नुहुन्छ। मैले दुईवटा नम्बर यहाँनिर डिस्क्रिप्सनमा राखिदिएको हुन्छ, मेरो नम्बर र यो गाडीको हेरचाह गर्ने व्यक्तिको नम्बर पनि मैले छोडिदिएको हुन्छ। सम्पूर्णले भिडियोलाई सेयर पनि गरिदिनु होला, हेरिदिनु होला। र मैले अब भिडियो चाहिँ धेरै लामो गराइनँ, किनभने छोटो मिठो जानकारीमूलक भिडियोलाई चाहिँ मैले धेरै लामो गराउन चाहन्न। आफ्नो विषयवस्तु समेटेपछि चाहिँ मलाई एन्डिङ गर्न मन लाग्छ। लास्टमा मैले चाहिँ अलिकति गाडीको फेरि दृश्यलाई अलिकति समेट्न चाहेँ है। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ सपोर्ट पनि दिनुहोला र सब्सक्राइब नगर्नुभएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई पनि बजाइदिनु होला साथीहरू। र जति सक्नुहुन्छ यो भिडियोलाई चाहिँ सेयर गर्नुहोला, किनभने एकदम राम्रो मूल्यमा चाहिँ हामी जुन आफै चालक भएर चाहिँ आफै किनेर आफै चालक गर्नेहरूलाई चाहिँ एकदम सुपथ मूल्यमा चाहिँ यो गाडी आएको छ साथीहरू। सम्पूर्णले चाहिँ भिडियोलाई लास्टसम्म हेरेर सक्दो सेयर गरेर चाहिँ साथ सपोर्ट दिनुहोला। यति भन्दै मेरो सानो जानकारीमूलक भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। हस्त नमस्ते, फेरि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने बाचाको साथ म पनि बिदा हुन्छु। सुरेन थापा, बाई।